Nepalnews.com. News from Nepal as it happens.
विश्वविख्यात अपराधी चार्ल्स शोभराजकी प्रेमिका निहिता विश्वासले आफ्ना प्रेमी शोभराजलाई थुनेर राखिएको कारागारका नाइके टासी लामाबाट आफू र आफ्ना प्रेमी असुरक्षित रहेको बताउँदै जीव ज्यानको सुरक्षा प्रत्याभूतिको लागि सम्बन्धित पक्षसँग आग्रह गरेकी छिन्। गत हप्ता शोभराजलाई 1 करोड देऊ नत्र तिम्री प्रेमिका निहितालाई अपहरण गर्नेछौ भनी सेन्ट्रल जेलका नाइके टासी लामाले चेतावनी दिएको निहिताले उल्लेख गरिन्।
थ्रेटको मैले सबै भनिसकेँ। तासी लामा भित्रको बैदार नाइके, त्यसपछि मेरो साथीलाई गरेको त्यो 30 वर्ष आइमेर अर्को एकजना केटा आएर दिएको 1 करोडको मागी, नभए निहिता विश्वासलाई चार्ल्ससँग मागेको 1 करोड, तासी लामा खुदले चार्ल्स शोभराजलाई गरे 1 करोड दिए, नभए अब मिडियामा ड्र्याग गर्ने होइन, तेरो केटीलाई मिडियाबाट बोला बाहिर, अनि हाम्रो जेलको कुरा खोलिस् भने 1 करोड जे जसो भए पनि 1 करोड कुरा 1 करोड हामीलाई पे गर, त्यसपछि नभए हामीले टर्चर गर्छौँ, किडन्याप गर्छौँ, मार्नु परे पनि हामीसँग वाइसेल पावर छ भनेर उनीहरूले क्लेम गरेका थिए।
राजधानीमा आज एक पत्रकार सम्मेलन गरी निहिताले उक्त कुरा बताएकी हुन्। टासी लामाले शोभराजमाथि अत्याचार अपशब्द गर्दै बारम्बार धम्की दिँदै आएको र शोभराजलाई भेट्न जाँदा आफू स्वयंलाई धम्की दिने गरेको निहिताले बताइन्। साथै मोबाइलमा एसएमएस गरी बारम्बार धम्कीहरू आइरहने निहिताले बताइन्। साउन 1 गते मुद्दाको सरोकारमा भेट्न जाँदा सम्बन्धित कागजात समेत टासी लामाले जफत गरेको र हालसम्म उक्त कागजातहरू लामाकै अधीनमा रहेको समेत निहिताले खुलासा गरिन्। यसबारे जेलका महानिर्देशक थानेश्वर देवकोटा र जेलर शङ्कर आचार्यलाई मौखिक जानकारी गराउँदा पनि त्यसतर्फ टासी लामाकै पक्ष लिएर आफूहरूलाई व्यवस्था गरिएको आरोप समेत निहिताले लगाइन्। निहिताले आफू र शोभराजको ज्यान खतरामा भएको उल्लेख गर्दै सम्बन्धित पक्षलाई संरक्षणको वातावरण तयार गरिदिन सम्बन्धित पक्षलाई आग्रह गरेकी छिन्। Bureau report, nepalnews.com।
Nepalnews.com. News from Nepal as it happens.